ढाका टोपी बोय ढाका। तर यार यो नाम भन्दाखेरि के यो त मैले कपी नै गरेको जस्तो बनाइदियो हो। एउटा गीत आएको रहेछ, खै कुन गीत हो होइन, ढाका टोपी धुने बहिनी पहिला गई भनेर एउटा बहिनीले होइन मलाई हेर्दो रहेछ। त्यो बहिनीले मेरो सब्सक्राइबर रहेछ। बाटोमा हिँड्यो होइन, त्यही बाटो पर्छ, जिस्काउँछ, यस्तरी जिस्काउँछ नि। एउटा भाइ भेटेको थिएँ अस्ति, तिमी पढेर ठुलो मान्छे बनेर के हुने भनेको, म दाइ काभ्रेली सम्धि हुने भनौँ।
मेरो गर्लफ्रेन्डै छैन, के गर्नु त, के गर्नु म होइन,
झुन्डेर मरौँ पानीमा।
अहिले हेर्नु यो सानो भल छ नि, यसमैमा बगेर मरिदिन्छ यार, साँच्ची भनेको। के गर्नु के म, के गर्नु, के गर्नु मा?
यो चाहिँ अतरङ्गी नै भयो।
वाह दीदी, वाह दीदी।
ऐसा ये क्या हो रहा? नहीं, मतलब what is this?
दीदी, वाह दीदी।
तर के पनि भन्न चाहन्छु भने होइन, त्यस्तो टक्क हरितालिका तिज मनाएर साडी लाएर होइन, मजाले त्यो टक्क लोक भाकालाई झल्काउनेलाई चाहिँ म प्रणाम गर्न चाहन्छु र होइन, त्यो साडी लाएर पनि डिजे बजाइवरी चाको लाउनेलाई चाहिँ
ओ हेर्नु त यी यस्तो। बहिनीहरू स्कुल गएर आउनुभएको ल के अरे त्यो हेर्नु त काम गर्नुभएको यत्रो बुढो मान्छेले मेहनत। सिस्टममा खराबी हो कि यो सिस्टमलाई के को दाग लागेको हो कि होइन, स्वास्थ्य प्रणालीमा छैन जस्तो लाग्थ्यो होइन, तर स्वास्थ्य प्रणालीमा पनि रहेछ। मैले त्यो भोगेँ, तपाईँहरूले कतिको भोग्नु भएको छ होइन। मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? यो भाइब्स अलिकति बिग्रियो। मेरो प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? आज पनि आइसकेको छ हामी, लाज पचाएर त भन्न मिल्दैन, म र मेरो भाइ। लाज पचाएकै हो त तिमीले?
छैन। नमस्ते सबैजनामा प्यारो अभिवादन छ है।
हो,
म चाहिँ ढाका टोपी बोईको भाइ,
ढाका टोपी बुवाई होइन, गाउँले गवार भइसक्यो। तिजको चाहिँ मेरा प्यारा नेपाली चेलीहरूलाई चाहिँ एकदमै आमाहरूलाई होइन धेरै धेरै शुभकामना भन्छु होइन। ढिलै भए पनि केही छैन होइन, हिजो अब त्यस्तै भयो, सरी, अब के भन्नु, त्यो कुनै कुराहरू मलाई भगवान्ले नै दिएको छैनन् कि। यताबाट जाउँ न, ऊ परबाट निस्क्यौँ, यस्तै जाउँ।
यस्तो अन्त तर के पनि भन्न चाहन्छु भने होइन, त्यस्तो टक्क हरितालिका तिज मनाएर साडी लाएर होइन, मजाले त्यो टक्क लोक भाकालाई झल्काउनेलाई चाहिँ म प्रणाम गर्न चाहन्छु र होइन, त्यो साडी लाएर पनि डिजे बजाइवरी चाको लाउनेलाई चाहिँ
ओ हेर्नु त यी यस्तो। बहिनीहरू स्कुल गएर आउनुभएको ल के अरे त्यो भाइ, एउटा भाइ भेटेको थिएँ अस्ति, तिमी पढेर ठुलो मान्छे बनेर के हुने भनेको, म दाइ काभ्रेली सम्धि हुने भनौँ। मलाई थाहा थिएन कि काभ्रेली सम्धिको यति लोकप्रियता छ, काभ्रेली सम्धि भनेको के हो भनेर मलाई थाहा थिएन कि। काभ्रेली सम्धि बनिदिन्छु भन्थ्यो यार त्यो भाइले। हामी त अब के भन्ने होला नि। दाइ आनन्द हुनुहुन्छ? ल है त, ठिक छ दाइ, ल गयौँ दाइ है त। होइन, आज वेदरले चाहिँ अलिकति हद हानेको छ। हामी कहाँसम्म जान्छौँ?
अब कस्तो भने हामी चाहिँ टक्क यो ठाउँ जान्छु भनेर हिँड्दैनौँ, किनकि हामी गन्तव्यहीन मान्छे हो यो, किनकि हीन मान्छे कस्तो भने बिन त्यो यहाँ ठ्याक्क जाने भन्ने चाहिँ हाम्रो त्यो टार्गेट हुन्न क्या।
गन्तव्य विहीन विहीन
हाम्रो माइन्डसेटले चाहिँ त्यो सन्दीप लामिछानेले कुनले भन्छ, त्यो क्रिकेटरले भनेको छ नि, मेरो माइन्डसेट भने चाहिँ छक्का हान्ने भने त्यस्तो चाहिँ हाम्रो हुँदैन क्या।
हो होइन।
हाम्रो त्यस्तो टार्गेट हुँदैन, हाम्रो चाहिँ कस्तो नि वाइल्ड हुन्छ क्या, जहाँ गए पनि होइन रमाइदिने। हाम्रो नेपालमा चाहिँ टक्क हाम्रो आफ्नो ठाउँ अनुसार घुलमिल भइदिने, वातावरण अनुसार घुलमिल भइदिने, जहाँको मान्छे जस्तो छ त्यही अनुसारको ट्रिट गर्ने भन्ने टाइपको हुन्छ।
सेम सेम पऱ्यो।
त्यही भएर हामी कहीँ जान पनि डराउँदैनौँ होइन, किनकि हामी नेपाली हो नि। केपी बाले भनेको छ नि, हामी नेपाली हो नि भनेर, नेपालीले चान्स पाए के गर्छ भने
मेरो भाइको हो, मेरो भाइको कुरा बुझ्नुभयो, कति महान छ यो, कति सरल छ होइन। यस्तो यस्तो कपाल पाले पनि मैले पनि पालेको छु, कपाल पाल्नु गलत होइन भन्छु क्या म। कपाल
नेपाल लाग्दैन।
उता जाने भनेको होइन आज?
यस्तो जाउँ त, यस्तो जाउँ त अनि यस्तो।
ओके, कमलपरी च्यास हो,
अब म त बोल्ने अब क्यामेरा समयमा चाहिँ मलाई लास्ट एउटा लाग्छ कि होइन, के भा है, अलिक लाज, अलिक अकवर्ड टाइपको फिल हुन्छ होइन।
औडा होइन,
अब त्यो अलिक बिस्तारै बिस्तारै बानी होला। अब दादाले सिकाउनुहुन्छ नि मलाई, म पनि भ्लगर भइदिउँ कि जस्तो लाग्दैछ कि, तर
हो त, गाह्रो छ।
अन्त कि टक्क मेरो अब गर्लफ्रेन्ड भएको भए चाहिँ तर फेरि म टक्क यही किनिदिन्थेँ नि फेरि मेरो गर्लफ्रेन्डलाई, तर छैन के गर्नु,
त्यो धेरै उ भयो, अलिकति माथि
भएको भए म किनिदिइसक्थेँ कि यति बेला, किनिदिइसक्थेँ यति बेला मैले होइन।
त्यसरी होइन, यस्तो यस्तो माथि फर्काउनु न, हो त्यत्तिकोमा राखेर हान्ने हो।
मेरो गर्लफ्रेन्डै छैन, के गर्नु त, के गर्नु म, होइन?
झुन्डेर मरौँ पानीमा।
अहिले हेर्नु, यो सानो भल छ नि, यसमैमा बगेर मरिदिन्छ यार, साँच्ची भनेको। के गर्नु के म, के गर्नु, के गरौँ मा? अति हुन्छ यो त, तर पिट्टी हुन्छ यार।
अति रमाइलो, अति हुन्छ होइन?
लु म पक्रिनँ, मैले पक्रेछु, मलाई अति भुत चढ्ने रहेछ कि।
हो र यताति आउनु होइन, तर रमाइलो खालको छ हाम्रो। के भन्ने र, त्यस्तो धेरै त्यो पनि गर्दैनौँ, रमाइलो चिलपिल कहिलेकाहीँ हुन्छ नि त दाजुभाइको होइन। तर हाम्रो कान्छोलाई म एउटा काम चाहिँ गराउनु खोज्दैछु क्या, यो हुन्छ नि अरू चाहिँ होइन होइन, पश्चिम जाँदाखेरि थोरै हामीले केही बजेट लगेर जानुपर्ने हुन्छ क्या। बजेट मतलब आफ्नो व्यक्तिगत प्रयोजनको लागि होइन, त्यहाँनिर होइन एउटा खालको सहयोगको लागि डोनेसन टाइपको त्यो कामको लागि चाहिँ एकचोटि होइन हामी मेबी होइन, तिमी अब स्टार भइहाल्यौ होइन, ट्यालेन्टेड मान्छे, सिङ्गर होइन, हामी होइन त्यो के अरे दरबार स्क्वायरको भित्र होइन, अनि पर बौद्धको भित्र, अनि त्यसपछि पशुपति क्षेत्र, पर के अरे स्वयम्भू क्षेत्रमा गएर गिटार लगेर गएर गीत गाएर डोनेसन उठाएर सहयोग गर्न के छ,
बिल्ला हानिदिने। हुन्छ होला।
सकिन्छ?
गिटार बजाएर बस्नु दिन्छ यता दरबार स्क्वायरतिर।
खै त्यो थाहा छैन, तर त्यसको लागि एउटा विकल्प गरौँला नि त। जहाँनिर होइन त्यो चाहना त्यहाँनिर उपाय भन्छ नि, रेगिस्तानमा धान फलाउने। तर यार उसले त फलाइरहेछ हो यार, साउदीले त फलाएको छैन त, धानै फलाएको जस्तो त हो नि।
धान फलायो हो ए
त्यहाँ विकास कति छ? खोइ हाम्रो देश नेपालमा कहिले गर्ने यो पोइन्ट?
यत्रो मलिलो, यत्रो मलिलो माटो छ।
यो हो त, मल्लो माटो होइन, यहाँनिर स्रोत साधन छ, त्यहाँनिर ध्यान केन्द्रित गराउन खोजेको सरकारको। अनि अस्तिको दिन म गएको थिएँ होइन हस्पिटल आमालाई लगेर, यो हाम्रो स्वास्थ्य क्षेत्रमा खै यो के भन्नु, एउटा विडम्बना भनौँ कि यो हामीलाई सतीले सरापेको देशमा यो के भएको हो खास?
सतीले सरापेर अगट्टी परेको हाम्रो देश।
त्यहाँको होइन सिस्टम पेपरको लागि मरिहत्ते गर्छ, पेपर पुऱ्यायो भने पनि प्रब्लम छ होइन। त्यो सबै कुराहरू म देखाउन सकिरहेको पनि छैन होइन। तर म के भन्छु भने नि, सिस्टममा खराबी हो कि यो सिस्टमलाई के को दाग लागेको हो कि होइन, स्वास्थ्य प्रणालीमा छैन जस्तो लाग्थ्यो होइन, तर स्वास्थ्य प्रणालीमा पनि रहेछ। मैले त्यो भोगेँ, तपाईँहरूले कतिको भोग्नु भएको छ होइन? ढिला सुस्ताइ गर्ने त्यो के हो, यो त जङ्गै लागेको जस्तो क्या यो स्वास्थ्य प्रणाली। यदि होइन एउटा फलाम हुन्थ्यो भने हामी त उताबाट जानु पर्थ्यो त, यहाँबाट किन यो
रोम रोम भाइ, यो सिस्टम फाड देंगे।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
हो? यस्तो सिस्टम चाहिँ चाहिएकै छैन, फाड्नै पर्ने हो यो सिस्टम। ल बिहे रहेछ, नाचेर जाने हो।
नाच्दिनँ।
एकछिन एकछिन, अलिक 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 नाचो नाचो, अरूको बिहे हुन्छ हामी नाच्ने।
पागल हो।
बिहे रहेछ यार, चक्लेट खाइहालेँ, अब खुसी पनि भएँ। वेदरले त खतरा हान्यो हौ आज, के भन्ने, सब ठिक छ। यस्तो छ वेदर, पानी परिरहेको छ, पानी परि नै रहेको छ, पानी परि नै रहेको छ। अनि यहाँ चाहिँ बिहे हुन्छ, जसको बिहे भएको छ दाम्पत्य जीवनको एकदमै शुभकामना छ। ढाका टोपी बोय होइन क्या, अब के अरे गवार बोय राख्नु पर्यो।
गच्छा भई
गच्छा हो, गच्छा। म स्मार्ट छैन होला, म ह्यान्डसम छैन होला होइन, म शिक्षित पनि छैन होला, म इन्टेलिजेन्ट पनि छैन होला, म स्मार्ट पनि छैन होला, म धनी पनि छैन होला, तर म गलत भनेको पक्कै छैन, म फेक होइन, म फेक पनि होइन, यो पनि तपाईँहरूलाई थाहा छ। रमाइलो छ जिन्दगी, चिलपिल छ, के मिठो।
दियो छ हौ, दियो हुन्छ मिठो।
हेलो गाइज, हेलो हेलो, गाह्रो छ। ढाका टोपी बोय ढाका। तर यार यो नाम भन्दाखेरि के यो त मैले कपी नै गरेको जस्तो बनाइदियो हो। एउटा गीत आएको रहेछ, खोइ कुन गीत हो होइन, ढाका टोपी धुने बहिनी पहिला गई भनेर एउटा बहिनीले होइन मलाई हेर्दो रहेछ, त्यो बहिनीले मेरो सब्सक्राइबर रहेछ। बाटोमा हिँड्यो होइन, त्यही बाटो पर्छ, जिस्काउँछ, यस्तरी जिस्काउँछ नि जतिखेर पनि होइन, त्यो बाटो हिँड्यो भने पनि ढाका टोपी धुने बहिनी पनि पहिला गई, त्यही भन्छन् क्या। के भएको अहिलेको जेनेरेसनलाई, के भएको जिस्काउनु थ्याट। तर म मोटाइरहेको हो होइन, तर कस्तो शानदार देखिएको हौ यो पानी परेर क्या। ओइ छाताको हामीलाई पनि आवश्यकता थियो, छैन त, ठिक छ, हामीले क्यारी गरिएन नि।
हामी के निस्किने, कता जाने हो? दरबार स्क्वायर जाने हो? एकचोटि धेरै भयो क्या त्यो साइड नगएको। एकछिन गएर ऊ त्यहाँ बस्नुपर्छ होला। दाइलाई पनि हामीलाई भन्दा बेसी पानीले भिजाएछ। दाइ कुद्नुभयो। मुस्ताङको स्याउ हो। जे हो भने म एक वर्षभरिमा चाहिँ मुस्ताङै गएर भए पनि स्याउ चाहिँ टेस्ट गर्छु त्यहाँको कस्तो हुन्छ भनेर।
रुखकै।
रुखकै ट्राई गर्ने, टिपेर चुडाएर खाने हो एक वर्षभरिमा। हेरौँ न, कहिले अब स्याउ फल्ने सिजनमा पुग्यो भने खाउँला, नत्र अब त्यही अनुसारको प्लान गरौँला। पानीले पिट्यो यार, पानीले अति नै पिट्यो हौ। जाने हो अगाडि, कुदेर जाउँ न। पानीले भिजायो, भिजायो यार, भिजायो। आमालाई पनि पानीले भिजायो नि आमा। रमाइलो छैन। भाइ, नाम के हो तिम्रो?
प्रणव शाह।
हो, पानीले भिजायो नि तिमीलाई पनि। ल, राम्रोसँग पढ्नु ल।
टोपी छ।
यार, मेरो पनि छ है, हेर त, सेम सेम हो।
होइन, यो अहिले मेरो रुमालको टोपी हो।
ए ल, ठिक छ। मेरो टोपीको नाम थाहा छ के हो?
ढाका टोपी।
चङ्गा उडाइरहेको हो। ल भेट्दिउँ। नाम के हो?
चेट गरिदियो।
हो, चङ्गा चेट हानिदियो। नाम के हो तिम्रो? ओहो, बिचरा बनाएछ नि। ल ल ल, बाई बाई बाई। यस्तो हुँदो रहेछ क्या होइन, माटो बाँस खतरा। अनि यस्तो ठाउँमा चाहिँ म होइन लाइफमा के कान्छ एकचोटि सुत्न मन छ यस्तो ठाउँहरूमा, मतलब ट्राभल गर्दै जाँदा। दाइ पानीले भिजायो है, पानीले भिजायो है मजाले। ठिक छ ठिक छ, दामी थियो त्यहाँ टक्क बस्न मिल्ने है, दामी क्या। हेर्नु त काम गर्नुभएको यत्रो बुढो मान्छेले मेहनत। खोतरी उ गरिदिनुहुन्छ, टक्क गर्ने अनि फ्याल्ने फ्याल्ने। यो वर्क भनेको वर्क हो, काम भनेको काम हो होइन। यसलाई अरू कसैले केही भन्न मिल्दैन, केही कुरा गर्न मिल्दैन। यो चाहिँ अतरङ्गी नै भयो।
वाह दिदी, वाह दिदी।
नहीं नहीं, मतलब what is this?
दिदी वाह दिदी। दिदी।
यो चाहिँ अतरङ्गी नै भयो है, कसम भनेको लिटरली। कान मात्र छोड्नुभयो दिदीले एकपट्टि। यत्रो टाइम बस्यौँ होइन, पानी त रोकिने अलिकति नाम पनि गरेन हौ। सो अब चाहिँ हामीले घर जाने निदो गऱ्यौँ। त्यो भन्छ नि अभाइको त खप्परै फुटेको। र यो भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। ए सब्सक्राइब त तपाईँहरूले गर्नुहुन्छ, यत्रो धेरै माया देखाउनु भएको छ, अझ गर्नुपर्ने हुन्छ, अझ माया देखाउँदै जानुपर्ने हुन्छ होइन भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू होइन, सबैलाई माया छ। अनि एउटा भुल्नै नहुने कुरा है, यो देश हाम्रै लागि बनेको थियो। हिजो पनि हामी नेपाली, हामीले यो देशमा केही न केही गरेरै जानुपर्छ, यो देशको लागि केही न केही गर्नै पर्छ भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जय नेपाल, सबैलाई माया छ है त भन्दै अर्को भ्लगसम्मको लागि बाई बाई भन्छु। अनि ट्याप्प लाएर यो लाउने बेलामा चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ भन्दै बाई बाई।